जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, मेरो बाउको पार्टी, मेरो बाजेको पार्टी। कहाँबाट आयो पैसा? कसले दियो पैसा? चुनावमा बाँड्न आउने पैसा कसले दिएको? उसले दिएको? उसले दिएको भए त उसको घर खेत सिद्धिनु पर्ने, सिद्धिएको छैन, झन् जोडेको छ।
रवि भगवानको भक्त एक हो, दुई हो, तीन हो होला। इलामीले जनताले तपाईँहरूले के पाउने भयो भन्ने प्रश्न रबि लामिछानेको छ। उहाँ सिंह झैँ गर्जिनु भएको छ। योभन्दा अगाडि हिजो तिमीहरूले राम्रो काम गर्दाखेरि के छिटफुट हेर्नुहोस्, राष्ट्रियता सम्बन्धमा केपी शर्मा ओलीले अलिकति राम्रो काम गर्दाखेरि लिपुलेख लिम्पिया धुराको कुरा उठाउँदा, चुच्चे नक्साको कुरा उठाउँदा हामीले कहाँ थापे होइन, पृथ्वीनारायण शाहसँग तुलना गरे होइन। राइट मेन राइट प्लेस, इलामेली जनताले घन्टीमा भोट दिनुपर्छ। त्यसले गर्दाखेरि मैले काँध हालेकै हो, मलाई चाहिँ तपाईँको रवि भगवानको भक्त भने नि भन। नेकपा एमाले आँसुको राजनीति गर्यो अहिले। सुहाङ नेवाङको सन्दर्भमा उनी ठिक छन्, तर उनी सुभाष नेमाङको पुत्र भएर आएको कारणले गर्दा मैले के भने भन्दा यति बेला चाहिँ नेकपा एमालेलाई इलाम क्षेत्र नम्बर 2 मा सूर्य चुनाव चिन्हमा भोट दिन हुँदैन। हिजो नेकपा एमाले भोट फर सन भन्थ्यो रे, SUN सन भन्थ्यो रे, त्यो चाहिँ समाजवादको लागि भन्थ्यो रे। हेर्नुहोस्, अहिले नेकपा एमाले भोट फर सनै भनेको छ, सन चाहिँ SON सन, त्यो चाहिँ परिवारवादको लागि रे।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले उपचुनावको प्रसङ्ग अब तात्न थालेको जस्तो देखिन्छ। भटाभट राजनीतिक दलहरूले उम्मेदवारी घोषणा गरिरहेका छन्। ठ्याक्कै बताइदिनुहोस् त, यो पटक सूर्योदयको जिल्ला इलाममा सूर्य उदय हुन्छ सुहाङ मार्फत अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले त्यहाँ गएर मजाले घन्टी बजाउँछ?
पहिलो कुरो त सुभाष नेमाङको निर्वाचन क्षेत्र हेर्नुहोस्, हिजोदेखि नै उहाँले त्यहाँ ब्रान्ड बनाएर बसेको निर्वाचन क्षेत्र हेर्नुहोस्। फेरि उहाँको कस्तो छ भन्दा सुभाष नेमाङ उहाँको बुवा पनि पञ्चायत खाएको मान्छे हेर्नुहोस् है, सुभाष नेमाङको बुवा पनि राजालाई समेत मनाएर बसेको मान्छे त्यति बेला पनि राजतन्त्र हुँदाखेरि।
हजुर हजुर।
अनि गणतन्त्र आयो, सुभाष नेमाङलाई त्यो निर्वाचन क्षेत्र बुझाउन पर्ने। अनि अहिले फेरि चाहिँ उनको देवसान पछाडि फेरि उहाँको छोरालाई चाहिँ तपाईँको त्यो निर्वाचन क्षेत्र बुझाउनु पर्ने। यो पुस्तान्तरण, यो आँसुको राजनीति क्या, नेकपा एमाले आँसुको राजनीति गर्यो अहिले। हिजो निष्ठाको राजनीति गर्थ्यो, अहिले नितान्त के गर्यो भन्दा हिजो मदन भण्डारी मारिसके पछाडि पनि विद्या भण्डारीलाई अगाडि सारेर चाहिँ तपाईँको चाहिँ आँसुको राजनीति गर्यो। रविन्द्र अधिकारीको मृत्यु पश्चात विद्या भट्टराईलाई अगाडि सारेर आँसुको राजनीति गर्यो। अहिले पनि सुभाष नेमाङको मृत्यु पश्चात चाहिँ तपाईँको छोरालाई उठाएर फेरि आँसुको राजनीति नेकपा एमाले गरिरहेछ। मान्छे चाहिँ तपाईँको जन्म मृत्यु भनेको त सात सोत सत्य कुरा हो क्या, यो त हरेक परिवारमा हुन्छ नि। अनि नेताकै घरमा चाहिँ त्यो पर्नै नहुने जस्तो क्या, हेर्नुहोस् है, अरूकोमा चाहिँ जे भए नि हुने हेर्नुहोस्, तर नेताकै घरमा पर्दाखेरि चाहिँ ल बाउ मेरो ठुलो अन्याय पर्यो त्यो घरलाई। हेर्नुहोस्, बाउ नै मरिसके पछाडि त ठुलो अन्याय भयो, अब छोरालाई ल्याउनु पर्यो। हेर्नुहोस्, पुस्तान्तरण पुस्ता धान्नको लागि त्यो हिसाबले चाहिँ तपाईँको नेकपा एमाले अगाडि बढ्यो। पात्रको रूपमा चाहिँ तपाईँको सुभाष नेमाङको छोराप्रति मेरो कुनै पनि चाहिँ तपाईँको चाहिँ विमति छैन, उनी योग्य नै छन्, युवा हुन्, देश विदेशमा चाहिँ तपाईँको अनुभव पनि छ होइन, चाहिँ तपाईँको चाहिँ मसिनो ढङ्गले सुभाष नेमाङकै पारामा चाहिँ तपाईँको प्रस्तुति दिन नि सक्छन्। मैले असक्षम भने होइन। सुहाङ नेवाङको सन्दर्भमा उनी ठिक छन्, तर उनी सुभाष नेमाङको पुत्र भएर आएको कारणले गर्दा मैले के भने भन्दा यति बेला चाहिँ नेकपा एमालेलाई इलाम क्षेत्र नम्बर 2 मा सूर्य चुनाव चिन्हमा भोट दिन हुँदैन, हुँदै हुँदैन, त्यो त हुँदै हुँदैन।
हुँदैन।
हेर्नुहोस् अहिले नम्बर 1। नम्बर 2, मान्छेले अहिले सामाजिक सञ्जालमा के भन्न थालेका छन् भन्दा हिजो नेकपा एमाले भोट फर सन भन्थ्यो रे, SUN सन भन्थ्यो रे, त्यो चाहिँ समाजवादको लागि भन्थ्यो रे। हेर्नुहोस्, अहिले नेकपा एमाले भोट फर सनै भनेको छ, सन चाहिँ SON सन, त्यो चाहिँ परिवारवादको लागि रे। हेर्नुहोस्, यो चाहिँ तपाईँको सामाजिक सञ्जालमा समेत ट्रोल बनेर आएको छ। त्यस कारणले गर्दाखेरि यति बेला इलाम क्षेत्र नम्बर 2 का एमालेका नेतै कार्यकर्ताले पनि हिजो सुभाष नेमाङको बाउले हुँदाखेरि नि उनीहरूले जगजै गरे, रजगज गरे, त्यस पछाडि सुभाष नेमाङमा पुस्तान्तरण भयो, उनले रजगज गरे, 50 वर्ष रजगज गरे, फेरि पनि अब सुहाङलाई जिताउने हो भने उनले पनि 50 वर्ष फेरि रजगज गर्छन्। त्यो हुँदाखेरि यदि नेकपा एमालेको नेता कार्यकर्तामा विवेक यदि हुन्थ्यो भने त्यहाँ नेताहरूको कार्यकर्ताकोमा उनीहरूले चाहिँ यसपटक हराएर सबक सिकाउनु पर्छ र शुद्धिकरण पार्टीभित्रैबाट, नातावाद, कृपावाद, यो धनवाद, यी डनवाद सबै कुराहरू जे छ यो चाहिँ पार्टीभित्रैबाट शुद्धिकरण गर्ने हो भने इलामको सूर्योदयको जिल्ला इलाम, त्यहाँका चाहिँ नेकपा एमालेका नेता कार्यकर्ताले यसपालि विवेक प्रयोग गर्नुपर्छ। त्यो भनेको उनीहरूले बरु चाहिँ तपाईँको भोट हाल्न नजाने हो कि अथवा घन्टी चुनाव चिन्हमा भोट हाल्ने हो, हैन?
किन घन्टीमै घन्टीमै किन? त्यहाँ अरू पनि छन् नि त, हरेक दलले आफआफ्नै उठाउँदैछन् नि।
अब यस्तो हो, रबि लामिछानेले योभन्दा पहिला पनि उनी इलाममा गएर सिंह झैँ गर्जिया छन्। उनले के भनेका छन् त्यहाँ भन्दा अरू कुरा केही गरेका छैनन्। उनले भने के छन् भन्दा सुभाष नेमाङ अथवा झलनाथ खनालहरू इलामबाट तपाईँले प्रतिनिधि रूपमा पठाइदिँदा गर्दा झलनाथ खनाल पूर्व प्रधानमन्त्री, हेर्नुहोस् इलामले पूर्व प्रधानमन्त्री पनि पायो, इलामले सभामुख पनि पायो, इलामले अरू अरू चाहिँ तपाईँको पायो, तर इलामीले जनताले तपाईँहरूले के पाउने भयो भन्ने प्रश्न रबि लामिछानेको छ। उहाँ सिंह झैँ गर्जिनु भएको छ योभन्दा अघिल्लो पटक, अहिले पनि गर्जिँदै हुनुहुन्छ, आज उहाँ गर्जिँदै हुनुहुन्छ यति बेला, हेर्नुहोस् त्यो छ परिस्थिति। अनि उहाँले के भन्नुभएको छ भने भ्रष्टाचारका कुराहरू हेर्नुहोस्, झलनाथ खनाललाई प्रधानमन्त्री पायो, सुभाष नेमाङलाई चाहिँ तपाईँको सभामुख पायो, राज्यका चाहिँ तपाईँको उच्च अवधामा पायो, तर इलाम भनेको त चियाको जिल्ला हो, हेर्नुहोस् कुरो त भयो नि।
हजुर
त्यस कारणले गर्दाखेरि त्यहाँ त चिया हेर्नुहोस् है, अलैँची, अदुवा, अम्रिसो होइन लगायतको चाहिँ तपाईँको त्यो जिल्ला भनेर चिनिन्छ। अकबरे हेर्नुहोस् है, यो चाहिँ तपाईँको 5-6 अको जिल्ला भनेर इलामलाई चिनिन्छ। तर यिनीहरू सत्तामा भएको बेलामा इलामको चिया कहाँ पुग्यो आज हेर्नुहोस्, कुन विदेशी व्यापारीको हातमा पुग्यो, यिनले कसरी बेचे, अनि जनताहरू चाहिँ तपाईँको चाहिँ आज चाहिँ तपाईँको चाहिँ त्यत्रो चाहिँ तपाईँको सम्भावना भएको जिल्लामा पनि चाहिँ तपाईँको यी चियाकै उद्योग धन्दा खोलेर पनि सम्पन्न हुन सक्ने जिल्लामा आज चाहिँ तपाईँको चाहिँ त्यो तपाईँ त्यही जिल्लाले त्यत्रा त्यत्रा नेता जिताएर पठाउँदाखेरि चाहिँ जिल्ला चाहिँ तपाईँ त्यहाँका जनताहरू चाहिँ किन चाहिँ सुखी हुन सकेन, किन खुसी हुन सकेन?
हजुर हजुर।
नेताहरू खुसी हुन सक्ने, नेताहरू त्यहाँबाट काठमाडौँ आएर रोपनीका रोपनी कम्पाउन्डमा घर बनाउन पनि सक्ने, हेर्नुहोस् है, छोराछोरीलाई नेता बनाउन पनि सक्ने भएछन्, प्रधानमन्त्री चाहिँ तपाईँ सभामुख हुन पनि सक्ने भए, तर इलामेली जनताले त के पाए? त्यस कारणले गर्दाखेरि इलाम विकास नहुनुको पछाडि इलामेली जनताले नगरेको होइन, गरेको, हेर्नुहोस् हरेक पटक जिताएर पठाएको, तर नेताहरू बेमान भएको कारणले गर्दा, नेताहरू भ्रष्टाचारी भएको कारणले गर्दा इलाम जिल्ला चाहिँ पछाडि परेको भन्ने चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ तपाईँ त्यहाँ के छ भन्दा चाहिँ उसको एक सूत्रीय एजेन्डा छ अहिले यो निर्वाचनमा।
तर राष्ट्रिय
उनीहरूले के भनेको छ भन्दा अब शुद्धिकरण गर्ने, अब शुद्धिकरणको अभियान सुरु हुन्छ, त्यो इलामैबाट सुरु हुन्छ, पूर्वबाट हेर्नुहोस् घाम झुलुकिने जिल्लाबाट सुरु हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले के भनिरहेको छु भन्दा यसपालि फेरि यो निर्वाचनले के पनि दिशानिर्देश गर्छ भन्दा यो शुद्ध चारवटा उपनिर्वाचन हुन्छ, तनहुँ, चितवन, बारा चाहिँ तपाईँको इलाम, हेर्नुहोस् यो सबै हुँदाखेरि पहाड पनि छोयो, चाहिँ तपाईँको चाहिँ तराई पनि छोयो, भित्री मधेस पनि छुवा छ र चाहिँ तपाईँको इलाम भनेको अर्को पहाड पनि छुवा छ। हेर्नुहोस् है, यसले के देखाउँछ भन्दा यसमा तिनवटा मध्ये दुईटामा चाहिँ तपाईँको रासोपाले बाजी मारेको छ, त्यो दुई तिहाई भइसक्यो। अब इलाममा पनि बाजी मार्यो भने मिसन 84मा चाहिँ रासोपाले दुई तिहाई ल्याउँछ। त्यसको निमित्त पनि चाहिँ अहिले इलामेली जनताले विवेक प्रयोग गरेर चाहिँ तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र घन्टी चुनाव चिन्हमा भोट हाल्नुपर्छ, नम्बर एक। अब मान्छेले यहाँ मलाई होइन चाहिँ तपाईँको चाहिँ त रविको भक्त हो भन्छन् क्या, हेर्नुहोस् है, यही भनेको छ,
तपाईँलाई अहिले ठ्याक्कै यही आरोप छ, तपाईँले कहाँ थाप्नु पर्यो रासोपा र रबि लामिछानेलाई?
भनेकै यही छ, म भन्दैछु ल, म रवि भगवानको भक्त एक हो, दुई हो, तिन हो, ल के गर्छौ? सत्यको पक्षमा त म जान्छु अगाडि। हिजो तिमीहरूले राम्रो काम गर्दाखेरि के छिटफुट, हेर्नुहोस् राष्ट्रियता सम्बन्धमा केपी शर्मा ओलीले अलिकति राम्रो काम गर्दाखेरि लिपुलेक लिम्पिया धुराका कुरा उठाउँदा, चुच्चे नक्साको कुरा उठाउँदा हामीले कहाँ थापे होइन, पृथ्वीनारायण शाहसँग तुलना गरे होइन, पृथ्वीनारायण शाहले 2224 राज्यलाई एकीकृत गरे, एकीकरण गरे र त्यो भूभाग चाहिँ तपाईँको चाहिँ बिस्तारै खुम्चिँदै जाने क्रममा चाहिँ केपी शर्मा ओलीले समेट्ने काम गरे। त्यस कारणले गर्दाखेरि चुच्चे नक्साको सन्दर्भमा हामीले उहाँलाई चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँ अहिलेको पुस्तामा चाहिँ पृथ्वीनारायण शाह, राजा महेन्द्र, त्यस पछाडि केपी ओली भनेकै हो। त्यति बेला हेर्नुहोस् कहाँ थापे होइन र, थापेकै हो। तर के हो भन्दा यिनीहरूले अरू सन्दर्भमा चाहिँ विकासको सन्दर्भमा, समृद्धिका सन्दर्भमा जे जे नारा दिए, पाइप चाहिँ तपाईँको ग्यासका कुरा गरे, रेलका कुरा गरे, उत्तरतिर गएर त्यहाँबाट आउने हो रेल भनेर देखाए होइन, र यस्ता भ्रमहरू छ रे। त्यस कारणले गर्दाखेरि यिनीहरूबाट चाहिँ तपाईँको चाहिँ खालि के हुने आश देखाउने तर निराशामा पैदा हुने, जति पनि आशा देखाए पनि त्यो चाहिँ निराशामा पैदा हुने भएको कारणले गर्दा मैले यिनीहरूलाई चटक्कै छोडेर युवा पुस्ता, त्यो पनि सम्भावना भएको युवा पुस्ता, हेर्नुहोस्, किन भन्दा 6 महिनाको बिचमा 81 को पार्टी बनायो, त्यो जोक होइन नि, जनताले विश्वास गरेको हो। अब अर्को निर्वाचन आउँदैछ, यो चाहिँ तपाईँको चाहिँ उपनिर्वाचन हुँदैछ, यहाँबाट के गर्नुपर्छ भन्दा जनताले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताएर चाहिँ ग्रिन सिग्नल एउटा हुन्छ नि, वेब होइन, समृद्धिको वेब, अथवा हामी सुशासनतिर लाग्यौँ अथवा हाम्रो मतै फिर्यो, हेर्नुहोस् हामी अब पुरानो भनेर बस्दैनौँ, हेर्नुहोस् है, हामी बरु सदस्यता च्यात्छौँ, अब तिम्रो सदस्यता तिमी नै लैजाऊ, तर हामी अब योग्य मान्छे छान्छौँ, राइट मेन राइट प्लेसमा चाहिँ हामी अब कटिबद्ध छौँ भन्ने हिसाबले इलामेली जनताले त्यो निर्णय गर्छन् भन्ने लागेर र नयाँ पुस्ता, त्यसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार जो हुनुहुन्छ उहाँ पनि हो, उहाँ पनि त युवै हो।
मिलन लिम्बू।
हेर्नुहोस्, उहाँले त अझै अर्को कुरा के भन्नुभएको छ भन्दा चाहिँ तपाईँको चाहिँ इलामेली जनता र आम नेपालीले चाहिँ तपाईँको चाहिँ मनमा चाहिँ तपाईँ बिज्ने कुरा चाहिँ के भन्नुभएको छ भन्दा म यही माटोमा बसेँ, म विदेशी भूमिमा गइनँ, हेर्नुहोस् यही माटोमा बसेको छु, माटो चाहिँ तपाईँको चाहिँ यो चाहिँ हावापानी माटो यही समाजबाट म बाहिर गएको छैन, त्यस कारणले गर्दाखेरि म यो माटो समाज र हावापानीसँग परिचित छु, जनताले मलाई त्यस कारणले पनि भोट दिनुपर्छ। तर सुवान नेमाङ त देश छोडेर गएको मान्छे, हेर्नुहोस्, अनि फेरि फर्केर आएर चाहिँ तपाईँ राजनीति गरेको मान्छे, त्यसमाथि पनि उनी राजनीतिमा आउँथे आउँथेन, तर के भयो भन्दा उनको चाहिँ तपाईँको बुवाको मृत्यु पछाडि उहाँ चाहिँ तपाईँको अहिले नै राजनीति आउनु चाहिँ हुन्थेन क्या। हेर्नुहोस्, अनि मान्छेले के भन्न थाल्यो हो, उनले चाहिँ अलि प्रष्टीकरण दिँदै हिँड्नु परेको छ, भोट माग्नु त कता कता अर्को दुईवटा प्रष्टीकरण दिनु परिरहेछ। हेर्नुहोस्, त्यो भनेको के हो भन्दा एउटा कुरो राजाको जेठो छोरो राजा अनि जनताको चाहिँ कान्छो छोरो राज चाहिँ तपाईँको चाहिँ फेरि राजा राजकुमार भनेर जनताले प्रश्न उठाएछन्, त्यसको उत्तर दिँदै हिँड्नु परेको छ।
हजुर।
अर्को भनेको चाहिँ तपाईँको आँसुको राजनीति हिजोको जस्तै भन्ने सन्दर्भमा पनि खालि राजनीति चाहिँ इलाम दुईमा अरू घरै छैन, अरू चाहिँ तपाईँको जनतै होइन, नेमाङ बाहेक अरूमा जानै हुँदैन टिकट हो। यो विषयमा पनि उनले अहिले उत्तर दिँदै हिँड्नु परेको छ। वास्तवमा उनलाई पनि अहिले कति चाहिँ नमजा भइरह होला कि म कस्तो बेलामा चाहिँ निर्वाचनमा उभिएछु भन्ने कुरा। त्यस कारणले गर्दाखेरि चाहिँ अरू योग्य नभएरै हो त एमाले उनलाई छानेको होइन, त्यस कारणले अरू युवा नभएरै हो त। त्यस कारणले गर्दा एमाले पनि के बुझ्छ बुझ्नुपर्छ भने यस विषयमा चाहिँ कमसे कम प्रतिस्पर्धाबाट जो 6 जनाको नाम परेको थियो त्यहाँ 2 जना त डाक्टरहरू पनि थिए, 50 वर्ष राजनीति गरेकाहरू थिए। अब उनीहरूलाई चाहिँ तपाईँको छोडेर तिरस्कार गरेर अनि परिवारवादतिर लागिसके पछाडि भोट फर SON सन भन्न थालिसके पछाडि अनि मान्छेले कहाँ सूर्यमा भोट हाल्छ अनि कसरी सुवान नेवारले जित्नुहुन्छ? त्यसले गर्दा हामी त के हो भन्दा सम्भावना भएको अनि चाहिँ तपाईँको लहर पनि आएको, युवा पुस्ताले चाहिँ तपाईँको चाहिँ अपेक्षा पनि गरेको, उनले काम गरेर पनि देखाएको राष्ट्रिय स्वतन्त्र पार्टीले। अनि आजसम्म कुनै पनि चाहिँ सन्धि सम्झौतामा सहभागी पनि नभएको र भ्रष्टाचारका कुनै पनि काण्डमा चाहिँ तपाईँको उनीहरू चाहिँ तपाईँको नफसेको, यही हो त फ्रेस अनुहार भनेको। यही कारणले नै, यही 4-5वटा कारणले नै इलामेली जनताले घन्टीमा भोट दिनुपर्छ। त्यसले गर्दाखेरि मैले काँध हालेकै हो, मलाई चाहिँ तपाईँको रवि भगवानको भक्त भने नि भन, हेर्नुहोस् काँधमा हाले हिँडिस् भने नि भन, जे भने नि भन, के भन्दा हामीले चाहिँ गरेको भनेको नयाँ पुस्ता र युवा पुस्तालाई साथ दिएको हो।
तर तपाईँ त वस्तुनिष्ठ तौरबाट विश्लेषण गर्ने मान्छे, विचार विमर्श गर्ने मान्छे, अहिले जस्तो रासोपा अथवा रबि लामिछाने अथवा गृहमन्त्रीकै भक्त हुनुपर्ने कारण के, जबकि अन्य राजनीतिक दलहरू पनि प्रशस्तै छन् र तपाईँ स्वयंलाई पनि लिएर राजनीतिक दलभित्र पनि ठुलो खाल एक किसिमको हिजो स्वागत गरिएकै रेड कार्पेट पनि ओछ्याइएको थियो। त्यो परिस्थितिमा तपाईँ किन त्यता लाग्नुभयो? सरकारमा रबि लामिछाने आउन साथ तपाईँमा किन यस्तो हुटुटी आयो?
दुई तिनवटा कुरा म तपाईँलाई पुस 10 गते पछाडिका श्रृङ्खला भन्छु। योभन्दा अघिल्लो सरकारमा पनि सुरुको सरकारमा त रबि लामिछाने जम्मा 33 दिन गृहमन्त्री भए, हामीले यसरी प्रशंसा पनि गरेनौँ। हेर्नुहोस्, तपाईँले कोही सुन्नु भएन, मैले यसरी चाहिँ तपाईँको बोकेको पनि थिइनँ त्यति बेला।
हो।
त्यस पछाडि गृहमन्त्री भएर नारायण श्रेष्ठ आउनुभयो, केही राम्रा काम गर्नुभयो, हामीले मैले काँध थापेकै हो। हेर्नुहोस्, पार्टी माओवादीको भए पनि व्यक्ति नारायण काजीले चाहिँ कमसेकम बालुवाटारको फाइल खोल्ने प्रयास गर्नुभयो, नक्कली भुटानीको कुरा हामीले थाहा पायौँ होइन, सुनका कुराहरू चाहिँ थाहा पायौँ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यति बेला पनि नारायण काजी श्रेष्ठलाई चाहिँ तपाईँको काँधै गल्ने गरी काँध थापेकै हो। तर पछिल्लो समयमा के भयो भन्दा उहाँले पनि त्यो कुरालाई टुङ्गोमा पुर्याउन सक्नु भएन। खोल्न त खोल्नुभयो, हामीले चाहिँ जुरुक्क काँधमा हालेर बोकेर हिँड्यौँ, तर त्यो टुङ्गोमा पुर्याउन नसकेको कारणले गर्दाखेरि अब यही भित्रबाट चाहिँ के, यही पुरानो भित्रबाट चाहिँ फाइल खोल्ने मात्रै काम हुँदो रहेछ। अनि फाइल खोलाउने नेता तर्साउने, हेर्नुहोस् है, फाइल खोल्ने नेता तर्साउने, बार्गेनिङ गर्ने, तर टुङ्गोमा चाहिँ नपुर्याउने। अनि त्यसको निमित्त के गर्नुपर्ने रहेछ भन्दा अब माओवादीभित्र हेर्नुहोस् एउटा न एउटा काण्ड छ, उसले पनि हेर्नुहोस् मान्छेले भनिरहेछन् होइन, चाहिँ त क्यान्टोनमेन्टको कुरा के हो भन्छन् मान्छेले, 5000को कुरा के हो भन्छन्। अनि आफ्नै पार्टीका नेता कार्यकर्ता पनि दाग लागेको छ, उता चाहिँ तार काट्ने मुसा के हो भन्छन्, हेर्नु सुन प्रकरणमा वर्षमानहरू चाहिँ तपाईँ नन्दकिशोरहरू के हो भन्छन्। त्यो हुँदाखेरि के भयो भन्दा माओवादीभित्र पनि दाग नलागेको नेता भेटिएन, काङ्ग्रेसभित्र पनि भेटिएन, एमालेभित्र पनि भेटिएन। अनि यिनीहरू के भए भन्दा पछिल्लो समयमा चाहिँ जब फाइल खुल्न थाल्छ, अघिल्लो दिनसम्म एउटाले अर्कोलाई धुत्कार्ने, जब गृहमन्त्रीले फाइल खोल्नुहुन्छ र चाहिँ तपाईँको न्युज पेपरमा आउँछ, अनि भोलिपल्ट बिहान सबेरै यिनी तिनजना चाहिँ तपाईँको तिनवटा कुर्सीमा एउटै टेबल राखेर बसेर चाहिँ कफी खाएर चाहिँ तपाईँ सबै समस्या सेटल गर्ने। हेर्नुहोस् है, त्यो भइसके पछाडि अब पुरानोबाट हुँदैन भन्ने चाहिँ त निष्कर्षमा म पुगेँ। हेर्नुहोस् है, त्यस पछाडि अब नयाँ, अब हो तपाईँले भनेको कुरा सही हो, म कुनै पार्टीमा चाहिँ रेड कार्पेट ओछ्याएर चाहिँ तपाईँको केन्द्रीय सदस्य भएको पनि हो। हेर्नुहोस्, तर त्यहाँभित्रका पनि साधकी नेता भनेर गइयो, सन्त नेता भनेर गइयो, हेर्नुहोस् 10 सिटको पार्टी पनि भयो, चुनावमा पनि उम्मियो, तर के भयो भन्दा त्यहाँ पनि चाहिँ तपाईँको 10वटा सांसदमध्ये 10वटाले मन्त्री चाहिने, मन्त्रीमा तछाड मछाड, मन्त्री पद चाहिँ तपाईँ किनबेच हुने, अनि चाहिँ तपाईँको मन्त्री भइसके पछाडि त्यो मन्त्रालय अन्तर्गतका चाहिँ तपाईँको चाहिँ विभिन्न किसिमका जिएम डिजीदेखि सिइओहरू सबै किनबेच हुने, यी सबै कुराहरू फेरि गन्दा खेले रहेछ क्या। त्यो पनि त्यो थाहा पाइसके पछाडि मैले हुँदा खाँदाको हेर्नुहोस् राम्रै राजनीतिक नियुक्तिको अफर गर्दा समेत हेर्नुहोस् बागमती प्रदेशको योजना आयोगको सदस्यको अफर गर्दा समेत त्यसलाई लत्याएर चाहिँ तपाईँको म स्वतन्त्र भएर बस्ने बरु। किन भन्दा अब खाने उनीहरू, म मिडियामा बोक्ने, मलाई चाहिँ तपाईँको गालीमा लाउने, हेर्नुहोस् एउटा खानु छ हेर्नुहोस् है, अनि गाली भोग्नु पर्ने छ मैले सबैको फेरि हेर्नुहोस् माकुनेको जसले त भनिदिन्छन्, हेर्नुहोस् अब होइन भने त्यही पार्टीमा छु हो भन्नु पऱ्यो। हेर्नुहोस् त्योभन्दा बरु के हो भन्दा यो चाहिँ तपाईँको चाहिँ फोहोरबाट बाहिर निक्लेकै राम्रो भनेर मैले छोडेको। हेर्नुहोस् है, त्यस कारणले गर्दा अब नयाँमा चाहिँ रबि लामिछानेहरू एउटा हुटुटी लिएर आएका छन्, कतै न कतै चाहिँ सपोर्ट त गर्नु पऱ्यो। फेरि हेर्नुहोस् सबै नराम्रो पनि होइन, अनि सबै नराम्रो भनेर
के दिनुभएको छ रबि लामिछानेले तपाईँलाई? त्यस्तो के दिनुभएको छ? के ग्रिन सिग्नल छ अथवा तपाईँलाई त्यस्तो के प्राप्त भएको छ जसले गर्दा तपाईँ गर्ल्याम्म कान थापिराख्नु भएको छ?
मान्छेहरू के भन्छन् भन्दा दुर्गा प्रसाईलाई कहाँ थाप्यो भने ओहो यसले दुर्गा प्रसाईबाट चाहिँ तपाईँको ठुलो उ ल्याएछ, फाइदा लिएछ भन्छन्। हेर्नुहोस् है, अब तपाईँलाई चाहिँ हामी चाहिँ आन्तरिक अन्तर्मनका कुराहरू सबै गर्छौँ होइन, चिया खाजा खाँदाखेरि मैले दुर्गा प्रसाईसँग यसरी प्रत्यक्ष भेटे पनि छैन, हेर्नुहोस् एक गिलास तातो पानी खाइदिए पनि छैन, हेर्नुहोस्। अनि चाहिँ तपाईँको चाहिँ रबि लामिछानेको सन्दर्भमा पनि मान्छेले त्यही भन्छन्, यसले केही न केही उ गऱ्यो होला भन्छन्, हेर्नुहोस्। तर रबि लामिछानेसँग पनि मैले यसरी भेटघाट चाहिँ भएको छैन, हेर्नुहोस्। एक गिलास राष्ट्रिय स्वतन्त्र पार्टीको तातो पानी पनि मैले खाइदिएको छैन, हेर्नुहोस्। तर फोनमा संवाद चाहिँ हुन्छ है, फेरि उहाँले सल्लाह माग्नुहुन्छ, हामी चाहिँ तपाईँको चाहिँ भएका कुराहरू भनिदिन्छौँ। हेर्नुहोस्, हामीलाई के लिनु पनि छैन, दिनु पनि छैन, फेरि हामीलाई के दिन सक्छन् र क्या, हेर्नुहोस् दिन के सक्छन् क्या, नयाँ दलले के देला भनेर हामीले अपेक्षा गर्ने हो र? हामी त देला भनेर अपेक्षा गर्न थाल्यौँ भने त फेरि के हुने भयौँ भन्दा एउटा चाहिँ तपाईँको नियुक्ति खाएर जाने भयौँ, भोलि त मिडियाबाट टाढा हुने भइहाल्छ, ए यसले त यो खोज्या रहेछ, ऊ कहाँ हालेको थियो पायो गयो भनिहाल्छ नि। त्यसै गर्दा कुनै कुराको अपेक्षा होइन। मैले त अझ के भनेको छु भन्दा दिनै पर्दा पनि ठाउँ खाली छ भने पनि विज्ञ सल्लाहकारको रूपमा राख्नु पर्दा पनि मैले त 3-4 जनाको नाम दिएको छु उहाँलाई। हेर्नुहोस्, मलाई पर्दैन है, मलाई कुनै हालतमा पर्दैन, मलाई पर्दै पर्दैन, तर फलानो फलानो चाहिँ उमेरको हिसाबले पनि पाएको हुनुहुन्छ, योग्यता क्षमता छ, विज्ञता छ, उहाँहरूलाई चाहिँ नछुटाउनुहोस्। उहाँहरू चाहिँ तपाईँलाई चाहिने मान्छे हो, टिममा काम लाग्ने मान्छे हो, तपाईँलाई सुझाव दिनको निम्ति चाहिँ तपाईँको आवश्यक अति आवश्यक मान्छे हो भन्ने गरिरहेको छु मैले। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मैले कसैबाट पनि हेर्नुहोस् कुनै अपेक्षा पनि गरेको छैन, व्यक्तिगत कुनै लाभ लिएको पनि छैन। सुनिल शर्मा भनौँ न, मान्य डाक्टर सुनिल शर्मालाई कहाँ हालेनौँ हामीले? हेर्नुहोस्, प्रहरीले समातेर लग्यो।
हो।
हेर्नुहोस्, अघिल्लो गृहमन्त्रीले मुद्दासहित तपाईँको हाल्नुभयो। हेर्नुहोस् है, तर हामीले के भन्यौँ, खबरदार यो गर्न पाइँदैन। हेर्नुहोस्, एउटा व्यक्तिलाई सङ्घीय संसदमा जसले खरो रूपमा आफ्नो अभिव्यक्ति राखेको थियो, जनताको चाहिँ तपाईँको आवाज बोलेको थियो, त्यो मान्छेलाई चाहिँ तिमीहरूले यसरी चाहिँ तपाईँको घाँटी निमट्न पाइँदैन भनेर हामीले खबरदार भन्यौँ। हेर्नुहोस्, तर मान्छेले के भन्यो, ए सुनिल शर्माबाट पनि यसले लाभ लियो होला भने। हेर्नुहोस्, अब सुनिल शर्मासँग मेरो त्यही हो, भेटघाटै छैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ यो के हो भन्दा हामी सत्यको पक्षमा बोल्ने हो। जसले सङ्घीय संसदमा आवाज उठाइरहेका छन्, जस्तै ज्ञानेन्द्र शाहीको पनि कुरा गऱ्यौँ हामीले उहाँलाई पनि बोकेर हिँड्यौँ, तर ज्ञानेन्द्र शाहीसँग त मेरो संवाद पनि भएको छैन आजसम्म, फोन संवाद पनि भएको छैन। हेर्नुहोस् है, अरू नेताहरू जस्तै चन्द्र भण्डारीहरूको सन्दर्भमा कुरा आयो होइन, हामीले बोल्यौँ होइन उहाँहरूको सन्दर्भमा पनि। त्यसो राम्रो काम गर्छ भने पार्टी आफै नराम्रो चिज होइन क्या, तर पार्टीको नेतृत्व चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारी भयो। हेर्नुहोस् है, नातावादमा चाहिँ तपाईँको चुर्लुम्म डुब्यो होइन भने तपाईँ आफै एउटा अनुभव गर्नु न, डडेलधुराबाट पायल चप्पल लगाएर आएको शेरबहादुर 50 वर्षको बिचमा खरबपति हुने, अरब मात्रै होइन खरबपति हुने, अरबपति खरबपति हुने डडेलधुराका जनताले चाहिँ यो 50 वर्षको बिचमा 27 किलोमिटरभन्दा पिच रोड नपाउने, अनि त्यहाँका जनता चाहिँ तपाईँको आधा जस्तो, आधाभन्दा बढी इन्डियातिर, अलि बाँकी रहेको चाहिँ तपाईँको चाहिँ युरोप, अमेरिका, दुबई, कतारतिर हान्ने नपर्ने। अनि झापाबाट त्यही हिसाबले आएको, हेर्नुहोस्, त्यही चप्पलै लाएर आएको ओली आज चाहिँ करोडपति अरबपति हुने, तर झापाका सबै जनताको हैसियत त्यो छ त। हेर्नुहोस्, अनि रौतहटबाट आएको माधव नेपाल आज करोडपति अरबपति हुने, अनि रौतहटको जनताको अवस्था के छ तपाईँ हामीले अस्ति देखाए होइन, अधिकांश मेन पावरमा मधेसतिरका चाहिँ तपाईँको चाहिँ मानिसहरू देखिन्छन्, अनि ती मानिसहरूलाई मेन पावरमै गाडी आएर चाहिँ तपाईँको एयरपोर्ट लगेको परिस्थिति छ। अनि यो किन भयो त? अनि हामीले चाहिँ समाधान खोज्न पर्दैन, किन यस्तो भयो, समस्या कसले निम्ति आयो, यसको समाधान कसले गर्न सक्छ भनेर हामीले पात्र छनौट गर्न पाउँदैनौँ। त्यही गर्दा पात्र छनौट गरेको हो, काँध हालेको होइन, पात्र सही पात्र छनौट गरेको हो। त्यस कारणले गर्दा फेरि पनि भन्छु, जति चाहिँ धारे हात लाए लाऊ, जे गरे नि गर, जति चाहिँ विरोध गरे नि गर, चाहिँ तपाईँको चाहिँ रबि लामिछाने चाहिँ तपाईँको चाहिँ को म भक्त हो, भक्त हो, भक्तै हो ल
अब तपाईँ यत्तिकै भक्त त बन्नु भएन, त्यहाँभित्र आशा अपेक्षा तपाईँले जसरी गर्नुभएको छ आम जनताले पनि त्यही रूपमा गरेका छन्। तर काङ्ग्रेसमा काङ्ग्रेसका महामन्त्री गगन थापाले के भन्नुभएको छ भने रासोपामा भगवान प्रश्नभन्दा माथि छन् भनिदिनु भएको छ। अब त्यो प्रश्नको उत्तर दिने गरेर कसरी काम हुन्छ ठ्याक्कै?
हो। अब यसमा चाहिँ पहिलो कुरो गगन थापाले रासपाको भगवान प्रश्नभन्दा माथि छ भन्नुभन्दा पहिला मेरो पार्टीको भाउजू प्रश्नभन्दा माथि छ किन भन्न नसके? मेरै पार्टीको भाउजू प्रश्नभन्दा माथि छ, भाउजूहरू, फेरि भाउजू मात्रै होइन, भाउजूहरू प्रश्नभन्दा माथि छ किन भन्न नसके? हेर्नुहोस्, मेरै पार्टीका दाईहरू प्रश्नभन्दा माथि छ किन भन्न नसके? पार्टीभित्रका शुद्धिकरण गर न। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 मा नक्सल एरियामा 4 दिन भोट पार्न हिँडेको छु गगन थापासँग सँगसँगै बसेर। हेर्नुहोस्, त्यो गगन थापालाई यादै होला, फोटो पनि छ अहिले पनि, हेर्नुहोस्। तर त्यति बेला के हो भन्दा सम्भावना देखेर उनी प्रधानमन्त्रीको उम्मेदवार भने, सबै स्थानीयहरू उत्साहित भए, गठबन्धन थियो र ठिक छ चाहिँ तपाईँ एकचोटि हेर्नु न त युवा प्रधानमन्त्री हुन्छन् भने। तर के भयो भन्दा जब उनी निर्वाचित भएर आए, न संसदीय दलको नेतामा उनकै ससुराले उनलाई पत्यायो, मान्छेले त्यही भन्छन्, ससुराले भोट हालेन भन्छन् संसदीय दलको नेतामा, हेर्नुहोस्, नत्र भने त्यस्तो लज्जास्पद हार हुन्थेन। हेर्नुहोस् है, भए पनि 2-5 भोटको चाहिँ तलमाथि हुन्छ भनेको आधा आधीको फरक पऱ्यो। हेर्नुहोस्, नम्बर 1। नम्बर 2 चाहिँ उनी जुन चाहिँ तपाईँको चाहिँ रफ्तारले उनको राजनीति अगाडि बढाएको थियो नि 62-63 पछाडि गणतन्त्र ल्याउनको निमित्त उनको भूमिका छ, त्यसमा चाहिँ हामीले छैन भन्न हुँदैन। हेर्नुहोस्, उनले रगत बगाएका छन्, पसिना बगाएका छन्, त्यो हो। तर तपाईँले बगाएको रगत पसिनाको फाइदा गगनजी भाउजूहरूले लिनुभयो क्या, दाईहरूले लिनुभयो, भाउजूहरूले लिनुभयो। अनि हामी कसरी चाहिँ तपाईँलाई चाहिँ तपाईँ स्वच्छ छविको नेता अथवा रबि लामिछानेलाई प्रश्न गर्ने हैसियतको नेता कसरी भनौँ गगनजी, कसरी भनौँ?
तपाईँलाई रबि लामिछाने प्रश्नभन्दा माथि छ, रवि भगवान प्रश्नभन्दा माथि छ भन्ने हैसियत जुन अहिले प्राप्त भएको छ त्यसलाई हामीले कसरी स्वीकार गरौँ? तपाईँले भन्न त भनिदिनु भएको छ, हेर्नुहोस्। तर तपाईँ अस्तिको उपनिर्वाचनबाट त भाउजूको प्यारो दियोरभन्दा माथि जान सक्नु भएन। हामी त पार्टी सभापति हुनुहोला भन्थ्यौँ, हामी त संसदीय दलको नेता हुनुहोला भन्थ्यौँ, हामी त प्रधानमन्त्रीको अपेक्षा गर्थ्यौँ तपाईँलाई। तपाईँले यो एमसिसीको सन्दर्भमा चार पोटा मोडेर यदि अमेरिकी सेना आयो भने, यस्तो राष्ट्रघाती छ भने चार पाटा मोडियोस्, थानकोट कटाइयोस्, नागरिकता खारेज गरियोस् भने होइन। ल अहिले त चाहिँ तपाईँको चाहिँ बाजा बजार आउनु थाल्यो त, बाजे बजार आयो त, हेर्नुहोस् त, आयो कि आएन? प्रधानमन्त्रीको निजी तपाईँ निवासको 100 मिटरको चाहिँ छेउमा 2 घन्टा बाजा बजारै चाहिँ तपाईँको ड्रेसमा अमेरिकी सेना आयो कि आएन? गगनजी अब के गर्नुहुन्छ त तपाईँ? नागरिकता खारेज गर्ने नै हो त? नागरिकता खारेज गर्ने नै हो त गगनजी? कि चार पाटा मोड्ने हो कि चाहिँ तपाईँको चाहिँ चार भन्ज्याङ कटाउने हो तपाईँलाई? त्यस कारणले गर्दाखेरि प्रश्न त तपाईँ चाहिँ हो, बरु तपाईँ चाहिँ भगवान् रहेछ कि तपाईँलाई प्रश्न गरेर नमिल्ने रहेछ। तपाईँ प्रश्नभन्दा माथि चाहिँ तपाईँ हुनुहुँदो रहेछ। आज हरेक नेपालीले यो प्रश्न गरेका छन् तपाईँलाई। तपाईँले भनेको कुरा यही तिनवटा कुरा, चार पाटा मोडियोस्, नागरिकता खारेज गरियोस्, चाहिँ तपाईँको चार भन्ज्याङ कटाइयोस् भनेको कुरा जनताले प्रश्न गरेका छन्। तर तपाईँ प्रश्नभन्दा माथि हो त? तपाईँ भगवान् हो? त्यस कारणले गर्दाखेरि यो कुरा के हो भन्दा आफू चाहिँ तपाईँको चाहिँ ऐनामा हेर्नुहोस् पहिला, अनि ऐनामा हेर्दाखेरि ऐना कुरूप देखियो भनेर ऐना नफुटाउनुहोस् क्या। तपाईँहरूको चरित्र त्यो छ। तपाईँहरू ऐनामा हेर्नुहुन्छ एमाले काङ्ग्रेस माओवादीका नेताहरू, अनि ऐनाले तपाईँहरूको सकल देखाइदिन्छ, अनि तपाईँहरू कुरूप देख्नुहुन्छ, आफूलाई दागै दाग देख्नुहुन्छ, अनि ऐना फुटाउनुहुन्छ रिसले। ऐना फुटाउने होइन, दाग पुस्नतिर लाग्नुहोस् न। त्यो गर्दा दागै नलागेको मान्छेलाई तपाईँहरू जबरजस्ती दाग लगाउने प्रयास गरिरहनु भएको छ। बरु तपाईँले मान्य डाक्टर सुनिल कुमार शर्माबाट सिक्नुहोस्। उहाँले त एउटा अन्तर्वार्तामै भन्नुभएको छ, ग्यालेक्सी टेलिभिजनसँगको सम्बन्ध जुन दिन रवि लामिछानेले टेलिभिजन छोड्नुभयो त्यो दिनबाट दायित्व सकियो भन्नुभएको छ। हेर्नुहोस्, कमसेकम कम्पनी व्यवसाय गरेको मान्छेले बुझ्छ यो कुरा। हेर्नुहोस्, तपाईँले त्यो पनि बुझ्नु भएन छ। त्यस कारण सिक्नुहोस्। त्यही भएर मैले भनेको नेपाली काङ्ग्रेसभित्रको अर्को बिपी भनेको सुनिल कुमार शर्मा हो भन्नुको कारण त्यो हो। अनि मैले रविको मात्रै चाहिँ गाथा गाएँ त अहिले, त्यो तपाईँकै पार्टीको नेताको नि गाथा गाइदिएको छु। हेर्नुहोस्, सांसदै हुन् उहाँ पनि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि राम्रो काम गर्दाखेरि ऊ चन्द्र भण्डारीको घरमै कहाँ हालेका छौँ हामीले, अहिले पनि हालिरहेको छौँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि राम्रो मान्छेलाई राम्रो भन्ने हो, राम्रो सांसदलाई राम्रो भन्ने हो, जुनबाट हामीले सम्भावना देख्छौँ। यो परिस्थिति यो हो। तर उहाँहरू के गर्नुहुन्छ भन्दा खालि गोलमोटल गरेर कसरी हुन्छ चाहिँ तपाईँको नयाँ शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीलाई भित्तामा पुर्याउने। किन भन्दा अब भोलि 84मा त गगन थापाकै निर्वाचन क्षेत्र सुरक्षित छैन, अब उनी कहाँ जानुपर्ने हो? तराईतिर हानिदिनु पर्ने हो नि, पहाड खोज्नु पर्ने हो।
रवि लामिछानेले त्यो खुला रूपमा दिनुभएको चुनौती कतै 84का लागि पनि तिमी तयार हो भने लु आऊ भन्न खोज्या त होइन काठमाडौँ 4मै भनेर।
एक्ज्याक्टली त्यही हो कुरा। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उनले के भनेका छन् रवि लामिछानेले भन्दा कि मेरो प्यारो टुडीखेलमा आऊ, जुन टुडीखेलले मलाई विवादित पनि बनायो बहस गर्नको निमित्त, होइन भने म तपाईँको निर्वाचन क्षेत्रमा आउँछु, ल बहस हुन तयार हुनुहोस्। रवि लामिछानेले भनेका छन् नि, बहस हुन तयार गर्नु न, बहस गर्नको निमित्त तयार हुनुहोस् न। तपाईँ त बहसमा त खपिस मान्छे हो त। हेर्नुहोस्, नेपाली काङ्ग्रेसभित्रकै युवा नेताहरूमध्ये बहस गर्न चाहिँ तपाईँ खपिस नेता हो त तपाईँ, ल तयार हुनुहोस् न त। राष्ट्रिय स्वतन्त्र पार्टी रबि लामिछाने आउँछन् ती बहस गर्नलाई तपाईँको निर्वाचन क्षेत्रमा। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको के भन्दा यो चाहिँ झिँगाले चाहिँ तपाईँको चाहिँ पछाडिबाट चाहिँ नारी निमट्छ भने जस्तो हो। हेर्नुहोस् है, यो मिलेन क्या। हेर्नुहोस्, तपाईँ बल्ल बल्ल चाहिँ तपाईँको चाहिँ एउटा स्वास्थ्य मन्त्री हुनुभएको झिँगाले तपाईँको चाहिँ हात्तीको पछाडिबाट चाहिँ तपाईँको चाहिँ टोक्ने नारी निमट्ने काम गर्न सुहाउँछ र उपप्रधान तथा गृहमन्त्री भनेको त हात्ती हो। हेर्नुहोस्, एउटा पार्टीको सभापति हो, 21 दलको, अब थपिँदा 22 हुन्छ सिट। हेर्नुहोस्, अब 84मा चाहिँ तपाईँको सबैले भनिरहेका छन् दुई तिहाई दुई तिहाई, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले समेत भन्नुभयो दुई तिहाई दिनुपर्छ नयाँ दललाई। त्यस कारणले गर्दाखेरि चाहिँ कमसेकम सच्चिनुहोस्। यसरी चाहिँ तपाईँको चाहिँ तपाईँ जुन हिसाबले चाहिँ बिना चाहिँ तपाईँ अर्थको हेर्नुहोस् है, कुनै पनि यहाँ तुकै देख्दिनँ क्या म। तुक देखिएको भए त उहाँलाई पनि बोक्नुहुन्थ्यो क्या। तुक बिनाको उहाँले चाहिँ जुन हिसाबले चाहिँ अभिव्यक्ति दिँदै हिँड्नु भएको छ, त्यसले चाहिँ गगन थापा आफैलाई चाहिँ तपाईँको गिराउँदैछ, त्यो उहाँले बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले जुन हिसाबको चाहिँ तपाईँको चाहिँ राजनीतिक समीकरण, गठबन्धनका कुराहरू होइन, उपनिर्वाचनका कुराहरू होइन, अहिले तपाईँको चाहिँ मजाले चाहिँ तपाईँको रापिलो हुँदै गएको छ हिजोबाट त। यी सबै कुराहरूले के देखिन्छ भन्दा उपनिर्वाचन चाहिँ सबै दलको निमित्त हेर्नुहोस् है चाहिँ आफ्नो चाहिँ तपाईँको हैसियत के हो, एमालेको हैसियत के हो, रासोपाको हैसियत के हो, काङ्ग्रेसको हैसियत के हो, माओवादीको हैसियत के हो, त्यो हैसियत चाहिँ तपाईँको चाहिँ परीक्षण गर्ने चाहिँ तपाईँको चाहिँ ठाउँ पनि यही उपनिर्वाचन भएको छ अहिले इलाम क्षेत्र नम्बर 2। त्यस कारणले गर्दाखेरि चाहिँ अब सबैले आफ्नो शक्ति प्रयोग गर्नुहोस् होइन, सबै दलले चाहिँ आफ्नो उम्मेदवारलाई जिताउने प्रयत्न गर्नुहोस्, त्यो चाहिँ तपाईँको चाहिँ तपाईँहरूलाई शुभकामना छ।
हजुर।
तर यसपालि चाहिँ इलाममा पनि मेरो चाहिँ तपाईँको चाहिँ धेरै चाहिँ तपाईँ शुभचिन्तकहरू छन्, चिनजानका भाइहरू पनि छन्। हेर्नुहोस्, उहाँहरूले यसपालि के भन्नु चाहिँ भएको छ भन्दा मासु भात एमालेको खाने हो, पेट्रोल काङ्ग्रेसको हाल्ने हो, झन्डा माओवादीको बोक्ने हो, तर भोट चाहिँ घन्टीमा हाल्ने हो भनेका छन् क्या। हेर्नुहोस् है, झन्डा बोक्ने पनि हो रे, क्यास लिने माओवादीको झन्डा बोक्ने पनि किन सरकारमा छ, सरकारमा हुनेसँग त क्यास हुन्छ। हेर्नुहोस्, माओवादीको क्यास लिने, ल हेर्नुहोस् है,
सरकारमा त रासोपा पनि छ नि, एमाले पनि छ।
ठिक छ, त्यही त त्यो पेट्रोल एउटाको मासु भात खाने, हेर्नुहोस् एमालेको मासु भात खाने, काङ्ग्रेसको पेट्रोल हाल्ने, माओवादीसँग क्यास लिने, भोट घन्टीमा हाल्ने, त्यस्तो सल्लाह छ क्या अहिले इलामतिर। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो चाहिँ तपाईँको पुस्तान्तरणको राजनीति चल्दैन, चल्न दिनु हुँदैन। हामी चाहिँ तपाईँको मैले यति भनिरहँदाखेरि फेरि पनि म दोहोऱ्याएर भन्छु, म सुवाङ नेमाङको विरोधी होइन, युवा पुस्ता हो, राजनीतिमा आउन थाल्नु भएको छ, बामे सर्नु भएको छ होइन, परीक्षणमा हुनुहुन्छ, उहाँलाई शुभकामना छ। तर उहाँ जुन लिगेसीबाट आउनुभयो बाटो फरक राम्रो भएन क्या, बाटो राम्रो भएन, उहाँले रोजेको बाटो चाहिँ त्यो राम्रो भएन। त्यस कारणले गर्दा उहाँलाई भोट हाल्न हुँदै हुँदैन। हेर्नुहोस्,
होइन, एमाले जतिको पार्टीले, बुढाखाडाले भरिएको पार्टीले एउटा 32 वर्षको युवा एलएलएम गरेको व्यक्ति, केही गर्छु भनेर चाहिँ लागि परेको व्यक्तिलाई अगाडि सार्दै गर्दाखेरि हुँदै हुँदैन भन्ने लाइन कतिको उपयुक्त हुन्छ?
अब यस्तो यसमा पनि हरिजी, मैले अस्ति भर्खर के सुने भन्दा नेकपा एमाले सुवाङ नेमाङलाई कानुन विभागको सदस्य बनाएछ अस्ति भर्खर 2 हप्ता अगाडि, 11-12 दिन अगाडि।
हो,
2 दशक अगाडि पार्टीको सदस्यता ल्याएकाहरू, सङ्गठित सदस्यता ल्याएकोहरू त अहिले चाहिँ तपाईँको चाहिँ कहाँ गयो भन्नु त, रक्षामा गएन।
त्यसरी त क्षमता परीक्षणको कुरा होला। रासोपाले पनि कहाँ गर्यो त? ऊ माओवादीको प्रेस सङ्गठनको सचिवलाई ल्याएर चाहिँ नि खडा गरिदियो नि त।
अनि राष्ट्रिय स्वतन्त्र पार्टी भनेको त ऊ आफै जन्मेकै कति भएको छ भन्नु न पहिला, तपाईँ आफै जन्मेकै 1.5 वर्ष हुँदैछ जम्मा।
त्यहाँ पनि त थिए अरू आकाङ्क्षीहरू।
यिनीहरू त जन्मेका त 70-72 वर्ष भइसके, 72 वर्ष भयो यिनीहरू जन्मेका। जन्मेर 72 वर्ष भइसकेकाहरूले यदि यिनीहरूलाई युवा चाहने नै हो भने पहिला किन भनेनन् त? नयाँ सित किन सिके यिनीहरूले? हेर्नुहोस्, युवा हिजो किन नचाहिएको, किन ओली नै चाहिएको, उमेर हद बढाएर भए पनि अध्यक्ष ओली नै किन चाहिएको? हेर्नुहोस्, किन योगेश भट्टराईलाई नलिएको? हेर्नुहोस्, किन अरू चाहिँ तपाईँ भीमरावहरूलाई त्यसरी चाहिँ लात्ता लानेर भित्ता पुर्याएको? हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि यहाँ प्रशस्त बहस गर्नको निमित्त प्रशस्त चाहिँ तपाईँको कमजोरीहरू एमालेका छन्, काङ्ग्रेसका छन्। हेर्नुहोस्, यिनीहरू सुध्रिनेवाला रहँदै रहेन, नरहिसके पछाडि नयाँको नक्कल गर्न थाले। हेर्नुहोस्, अनि नयाँ जो चाहिँ तपाईँको सक्कल चाहिँ उनीहरू छन्, यिनीहरू नक्कल गरे, अनि नक्कल गर्नेले चाहिँ त्यो कहाँ सक्कल जस्तो हुन्छ त? जस्तै भने सक्कल जस्तो नक्कल हुँदै हुँदैन क्या। त्यस कारण एक भोटले भए पनि, एकै भोटले भए पनि घन्टी उम्मेदवारले जित्नुपर्छ भन्नु कारण त्यो हो। त्यही भएर उनीहरूलाई त कमसेकम भर्खर बामे सर्दैछन्, सिक्दैछन्। फेरि अब तपाईँले भर्खर भन्नुभयो माओवादीको प्रेस सङ्गठनको भनेर, अनि राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ उदाएको पार्टी छ, अनि सदस्य बाहिरबाट मगाउने कुरा भएन, यही देशभित्रको सदस्यता हो सबैको। अनि कोही कुन पार्टी, कोही कुन पार्टी, कोही कुन पार्टीमा भएका मानिसहरू नै पार्टी छोडेर यो पार्टीमा भएन भनेर नि यता लागेका छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ के हो भन्दा स्वर्णिम उहाँले हेर्नुहोस् न, उनी पहिला कहाँ थिए? काङ्ग्रेसमा थिएनन् र? हेर्नुहोस्, अरू अरू चाहिँ नेताहरू पनि कोही समाजवादीबाट गएका छन्, कोही एमालेबाटै गएका छन् धेरै, होइन, त्यो हो नि त। त्यस कारणले गर्दा अब बिस्तारै खारिँदै जान्छन्, बिस्तारै खारिँदै जान्छन्, राजनीतिक परीक्षण लिँदै जान्छन्। अनि के हुन्छ भन्दा कमसेकम यिनीहरूले चाहिँ के गरेका छन् भन्दा सुरुमै युवाहरू छानेका छन् क्या। र युवा पनि कस्तो छ भन्दा समानुपातिक हिसाबले, समावेशी हिसाबले हेर्नुहोस् है, यो पुस्तान्तरण कमसेकम छैन क्या। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीमा यदि राष्ट्रिय स्वतन्त्र पार्टी अरू पार्टी जस्तो नातावाद, किर्तावाद र पुस्तान्तरणकै बाटोमा हुन्थ्यो भने हामी पनि कान हाल्थेनौँ। जस्तै रबि लामिछानेले 21 सिटमा जति समानुपातिक भोट प्राप्त गर्यो त्यो समानुपातिक भोटभित्र श्रीमतीलाई हालेको भए हामी समर्थन गर्थेनौँ। हेर्नुहोस्, उनले समानुपातिक लिस्टमा श्रीमतीलाई राखेको भए हामी समर्थन गर्थेनौँ, दाइलाई राखेको भए समर्थन गर्थेनौँ, ससुरालाई राखेको भए समर्थन गर्थेनौँ, तर उनले परिवार पुरै माइनस गरे। हेर्नुहोस्, त्यस पछाडि हामीलाई के आश जाग्यो भन्दा यिनी चाहिँ कमसेकम फरक रहेछन् है अरूभन्दा, परिवारभन्दा टाढा। जस्तै त्यही कुरा शेरबहादुरले श्रीमती राख्नुभयो। हेर्नुहोस्, अरू नेताले पनि श्रीमती सम्धि अनेक छन् नि यहाँ। माधव नेपाल आफैले सम्धिलाई ल्याएर मन्त्री बनाए, कानुन मन्त्री बनाएनन्, गोविन्द बहादुर कोइराला गोविन्द बन्दीलाई ल्याएर बनाएनन् केही समय, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ के हो भन्दा त्यो परिवारवादबाट पनि टाढा भएको र चाहिँ तपाईँको चाहिँ यो पैसासँग पनि धनवाद र डनवादसँग पनि उनी टाढा भएको। र अर्को अझै ज्वलन्त उदाहरण त के हो भन्दा सामान्य छिस्रिक्क हुने बित्तिकै सांसदलाई चाहिँ निलम्बन गरिदिएको, खारेज गरिदिएको पार्टी। ल हेर्नुहोस् त, ढाका कुमार श्रेष्ठको त गयो नि, गएन। यही कुरा अरू पार्टीमा के हुन्थ्यो? नेपाली काङ्ग्रेसको नेताहरू भ्रष्टाचारका चाहिँ तपाईँको चाहिँ दिउँसो दिउँसो मन्त्री, राति राति भ्रष्टाचार चाहिँ तपाईँको अख्तियारमा बयान दिन गइरहेका छन्, तैपनि पार्टीले कारवाही गर्न सक्दैन। गगन थापाको ध्यान त्यहाँ छ कि छैन? अनि गगन थापाले नैतिकता कुरा गर्न सक्छ? उनकै मन्त्री होइन, मोहनबहादुर बस्नेत लगायत ज्ञानबहादुर कार्कीहरू, पूर्व मन्त्रीदेखि वर्तमान मन्त्रीसम्मका नेताहरू राति राति अख्तियारमा गएर बयान दिएको भन्ने आएन कुरा, खै त गगन थापाले प्रश्न उठाउन सकेको? त्यस कारणले गर्दा अनि एमाले होइन 72 72 70 70 करोडको डिल गर्दाखेरि चाहिँ खै नेतालाई कारवाही गर्न सकेको? सक्यो त? सकेन नि। तर राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो नि त्यो। यही हो फरक। यही फरक भएको कारणले गर्दा हामीले युवा भन्न परेको र काँध हाल्न परेको। त्यस कारणले गर्दाखेरि चाहिँ युवालाई हामीले चाहिँ एकपटक साथ दिनपर्छ, एकपटक हेरौँ। हामीले फेरि भनेको छैनौँ, लगातार भनेको छैनौँ क्या यिनीहरूका गल्ती कमजोरी छन् भने त्यसलाई नङ्ग्याउने पनि हो, तर एउटा निर्वाचन चाहिँ हामीले हेर्नै पर्छ, त्यो भनेको 84। अब त्यो 84को निर्वाचनको निमित्त पनि ज्वरो काट्नको निमित्त अहिले उपनिर्वाचनमा जितेर आउनुपर्ने हुन्छ। हेर्नुहोस्, खुट्टीदेखि चाल पाइन्छ फेरि। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यो भन्न परेको र चाहिँ तपाईँको चाहिँ काँध हालेर हिँड्न परेको हो।
अब जस्तो यो एउटा परिस्थिति छ, चुनाव, यही चुनावले गर्दाखेरि सत्ता घटकभित्र चाहिँ उथलपुथल आउँछ कि भन्ने जस्तो पनि देखिन्छ। मध्यरातमा हुन त हिजैदेखि प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेससँग लप परो भन्नुहुन्थ्यो, शेरबहादुर देउवा मध्यरातमा गएर भेट्दै गर्दा प्रधानमन्त्री स्वयंले फेरि अर्को उथलपुथल गर्न बेर छैन भन्नु, त्यसको भोलिपल्ट काङ्ग्रेसकै महामन्त्री गगन थापाले केही दिनभित्र केही समयपछि काङ्ग्रेस फेरि सरकारमा आउँछ भन्नु, के हो यो?
अब यसले चाहिँ दुईवटा कुरा जनाउँछ। एउटा कुरा चाहिँ प्रचण्डको चाहिँ तपाईँको चाहिँ शैली, उनको व्यवहार हेर्दै जाने हो भने उनी फेरि पनि चाहिँ तपाईँको चाहिँ शेरबहादुरतिर नजालान् भन्ने ठाउँ छैन। अनि शेरबहादुर देउवा पनि के भन्दै हुनुहुन्छ अरे भन्दा आउने भेट्न आउने नेता कार्यकर्तालाई हतार नगर्नुहोस्, धैर्य गर्नुहोस्, धैर्य गर्नुहोस् भन्नुहुन्छ अरे। अहिले हेर्नुहोस्, हिजोको जस्तो निराश उहाँ हुनुहुन्न अरे, हेर्नुहोस् त्यो देखिन्छ। अनि मध्यरातमा गएर चाहिँ भेटिसके पछाडि त झन् अर्को चाहिँ तपाईँको चाहिँ परिस्थिति सिर्जना भएको छ, किन भन्ने भएको छ। हेर्नुहोस्, यत्रो 12 घन्टाको त दिन छँदैछ, मध्यरातमा किन भेट्न पर्यो? हेर्नुहोस्, फेरि यहाँ राति भेटेका कुराले अर्थ लाग्छ, हेर्नुहोस् है, निकै अर्थ राख्छ नि। त्यस कारणले गर्दाखेरि एउटा यो परिस्थिति छ। अर्को परिस्थिति भनेको चाहिँ अब विदेशी राजदूतहरूको नि अहिले चाहिँ तपाईँको बाक्लो भेटघाट चलिरहेछ। अमेरिकन राजदूतले फलाना पार्टीको नेता भेटियो भनिएको छ, भारतीय राजदूतले अर्को पार्टीको नेता भनी भेट्यो भनिरहेछन्, होइन।
हजुर,
यति बेलै फेरि चिनमा फेरि नेताहरूको चाहिँ तपाईँको एमाले र माओवादीका नेताहरू चाहिँ तपाईँ भेट गइरहेछन्, होइन, भेटवार्ता भइरहेछ भनिसके पछाडि अब कतै हामी चाहिँ मिसन 84 84 भन्छौँ, 80मै चाहिँ तपाईँको नयाँ साल सँगसँगै रबि लामिछानेलाई प्रधानमन्त्रीको चाहिँ उपहार प्राप्त हुने त होइन।
रबि लामिछानेलाई प्रधानमन्त्री बनाउने प्रयत्न भइरहेको हो।
एक्ज्याक्टली म त त्यही लाग्छ। हेर्नुहोस्, मैले त्यही सङ्केत देखिरहेको छु कि नयाँ साल सँगसँगै रबि लामिछानेलाई किस्तीमा प्रधानमन्त्रीको पद प्राप्त हुने सम्भावना प्रबल छ, किस्तीमा
प्रचण्डले काम गर्न नसके पदमा बस्दिन पनि भन्नुभएको परिस्थिति।
भन्नुभएको छ एउटा। दोस्रो कुरा, म बाँचिन्जेल म नमरिन्जेल उथलपुथल भइरहन्छ पनि भन्नुभएको छ।
हो।
हिजो पनि एउटा अभिव्यक्ति दिनुभयो, मलाई काम गर्न दिएन भने म फेरि उथलपुथल गर्न सक्छु, फेरि हिजो भन्नुभएको छ। अब यही बिचमा के भएको छ भन्दा केपी शर्मा ओलीको अलिक बढी प्रेसर परेको छ विभिन्न फाइल खोल्ने प्रकरणमा भन्ने कुरा नि आइरहेछ। भनिसके पछाडि त यो कुरा सबै कुराले के सङ्केत गर्छ भन्दा अब यो सरकार गर्ल्यामे ढल्दैछ र नयाँ सरकार फेरि बन्दैछ भन्ने कुरातिर यसले चाहिँ सङ्केत गर्छ। फेरि हाम्रो चाहना त्यो होइन, हेर्नुहोस्, हाम्रो चाहना 5 वर्ष एउटै सरकार बनोस् भन्ने थियो, तर अब यो 15 महिनाको बिचमा 3 पटक चाहिँ विश्वास मत दिन परिसक्यो प्रधानमन्त्रीज्यूलाई। हेर्नुहोस्, उहाँलाई पनि चाहिँ तपाईँको हायल कायल हुनुभएको छ उहाँ पनि। हेर्नुहोस् है, यता चाहिँ तपाईँको चाहिँ सिलायो यता ह्वाङ्गै, यता सिलायो यता ह्वाङ्गै, त्यो परिस्थिति छ, उहाँलाई पनि गाह्रो छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ परिस्थिति अहिले सिर्जना भइरहेको छ र गगन थापाको त्यो अभिव्यक्ति पनि त्यहीतिर लक्षित भएर आएको जस्तो मलाई लाग्छ।
यो बिचमा अब हुन त काङ्ग्रेस सत्ता बाहिर पनि छ। केपी शर्मा ओलीले बिचरा यो बिचमा कति धेरै प्रयत्न गर्नुभएछ गफ गर्नका लागि, तर शेरबहादुर देउवाले डराएर गफै गर्नु भएनछ। अब त्यस्तो परिस्थितिमा धोकेबाज हौ तिमी भन्ने प्रचण्डलाई चाहिँ पटक पटक शेरबहादुर देउवा भेट्न जानुको अन्तर्य के हुन सक्छ? यो सत्ता स्वार्थ मात्र हो अथवा यहाँभन्दा अरू केही जोडिएको छ?
दुईवटा कुरा चाहिँ हेर्नुहोस्, एउटा कुरा सत्ता स्वार्थै हो पहिलो प्राथमिकता त, दोस्रो कुरा भनेको विदेशी शक्ति नै हो। हेर्नुहोस्, जब हाम्रा नेताहरूलाई विदेशी शक्तिले चाहिँ तपाईँको पुस गर्दैनन्, यिनीहरू चाहिँ तपाईँको कुनै नेतासँग भेटघाट गर्नेदेखि लिएर सत्ता परिवर्तन गर्नेका कुराहरू गर्दै गर्दैनन्, यिनीहरू त्यो हिम्मतै राख्दैनन्, यिनीहरूको त्यो हैसियतै छैन। हेर्नुहोस्, त्यो प्रष्ट देखिएको छ। जब चाहिँ विदेशी शक्तिहरूले अलि चाहिँ दौडधुप गर्न थाले, होइन, पुस गर्न थाले, ल भेटघाट गर्न थाल, अब बेला भयो भन्न थालिसकेपछि यिनीहरू चाहिँ तपाईँको राति दिउँसो जति बेला भए पनि भेटघाटको वातावरण तयार गर्छन्, भेटिहाल्छन्। हेर्नुहोस्, पहिला पनि त्यही भयो, नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्दा पनि त्यही भएको हो। त्यही अनुसार चाहिँ तपाईँको बार्दलीमा गएर हात तल्लाएको हो, एउटा बोइङको दुईलाई पाइल भनेकै हो। पछि परिस्थिति बिग्रियो, फेरि अर्को शक्तिले चाहिँ तपाईँको चाहिँ अलि चाहिँ तपाईँको चाहिँ दबदबा बढी भयो, फेरि यिनीहरू तीन टुक्रा भएर फुटे। अब अहिले पनि अब के बाध्यता आइलाग्यो, प्रचण्डले अस्ति गठबन्धन तोडे, हेर्नुहोस् है, त्यसमध्ये नेपाली काङ्ग्रेसले 3-4 पटक चाहिँ धोका दियो भन्ने प्रचण्डहरूको रिडिङ छ।
हजुर।
हेर्नुहोस्, अब त्यहीले मात्रै हो भने त छुट्टै कुरो होइन भने चाहिँ फेरि शेरबहादुर देउवा भने कस्तो मान्छे भन्दा उनी चाहिँ प्रजातान्त्रिक मान्छे। हेर्नुहोस्, उनले गर्छु भने काम गर्छन्, धोकाधडी दिँदैनन्। त्यो कुरा त रेणु दाहाललाई जिताउनुको निमित्त झन्डा गाँसेर चितवनमा गएर भोट माग्न गएको देख्दा नै चाहिँ तपाईँको चाहिँ त्यो प्रश्न हुन्छ एउटा। दोस्रो कुरा चाहिँ उनी चाहिँ यो चाहिँ तपाईँको चाहिँ बाचा बन्धनहरू सम्झौतामा चाहिँ प्रतिबद्ध मान्छे। र पहिले के भनेको थियो, 2 वर्ष 2 वर्ष 1 वर्ष अनि 2 वर्ष, उनी त्यही अनुसार चाहिँ ढुक्क भएर बसे।
हो।
र त्यस कारणले गर्दा उनले कुनै पनि भित्री यिनीहरूको खेलहरू र षड्यन्त्रहरू उनले थाहै पाएनन्। र नेपाली काङ्ग्रेस जस्तो पार्टीको मन्त्रीहरूले बालवाला मन्त्री छन् तर क्याबिनेट परिवर्तन हुने कुरा, सरकार ढल्ने कुरा 2 घन्टा अगाडि मात्रै थाहा पाउँछन्। हेर्नुहोस्, उनीहरू ढुक्कै भएर बसिरहेछन्। भनिसके पछाडि यो के हो भन्दा अहिले दुईवटा शक्तिले काम गरेको छ, एउटा चाहिँ सत्तै हो, सत्ताभन्दा ठुलो शक्ति के हुन सक्दैन, र अर्को भनेको बाह्य फ्याक्टरै हो। यो दुईवटा शक्तिले काम गरेको कारणले गर्दा यिनीहरू अहिले दौडधुपमा व्यस्त छन् र प्रचण्डको पनि अभिव्यक्तिमा अहिले अलिक फरक पनि आइसक्यो, युटर्नै भएर आइसक्यो प्रचण्ड अहिले। त्यस कारणले गर्दाखेरि उनले हिजो त्यो किसिमको उथलपुथलको अभिव्यक्तिको कुराहरू गरिरहेका छन्। यो उनले कतिपय कतिपय कुराहरू अब उनी मनमा राख्न सक्दैनन् र फ्याट्ट बोलिहाल्छन्। हेर्नुहोस्, र त्यो बोलेको कुरा कतिपय सम्बन्धमा प्रतिउत्पादक हुन्छ। फेरि हामीले के पनि भनेका छौँ डे फर डे भन्दा एमाले किन थर्ड बेन्चका नेताहरूलाई मात्र पठायो सरकारमा, त्यो कुराले नि के पुष्टि हुन्छ भन्दा केपी ओली स्वयं नै प्रचण्डसँग विश्वास छैनन्, विश्वस्त छैनन् उनी। हेर्नुहोस्, विष्णु पौडेलले त गठबन्धनको कुरा लिएर आइहाले, वर्षमान पुन विष्णु पौडेलहरूले होइन, त्यही पत्याउन पनि ओलीलाई करिब 1 महिना लाग्यो रे।
हजुर।
अब पत्याउन त पत्याइदिए, सरकारमा सहभागी पनि भए, प्रचण्डको गुणगान गाएर विश्वासको मत पनि मागिदिए ओलीले, तर त्यही कुरा पनि अब ओलीहरूलाई फेरि प्रति उत्पादक हुनेवाला छ। त्यही भएर अहिले हिजो चाहिँ साक्षी बसेर गठबन्धन बनाइदिने, मैले चाहिँ अध्यक्षज्यूलाई गएर त्यत्रो चाहिँ तपाईँको विश्वास बनाउने, आज दायाँ बायाँ हुँदा चाहिँ सहयोग नगर्ने भनेर विष्णु पौडेल त चिना हानिसक्नु भयो त अस्ति नै। हेर्नुहोस्, 3 दिन भयो त आज उहाँ चिना हानिदिनु भएको। त्यस कारणले गर्दाखेरि चाहिँ यो खटपटको कुरा थाहा पाएर हो त्यो हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब छिट्टै नै मैले के देख्छु भन्दा नयाँ वर्ष सँगसँगै रबि लामिछानेलाई त्यो किसिमको नेतृत्वको हेर्नुहोस् है अवसर प्राप्त हुने चाहिँ म देख्छु। किन भन्दा रबि लामिछाने बिनाको फेरि अर्को गठबन्धन बन्न सक्ने रहेछ। हेर्नुहोस्, त्यस्तो रहेछ।
काङ्ग्रेस र एमाले मिल्दिए भने त सर्लक्कै गठबन्धन बन्छ नि, फेरि
अब यस्तो छ, अब यसमा अब हामीले मात्रै भनेर नहुने, हामीले त पहिले भनेको हेर्नुहोस्, 79को निर्वाचन सकिने बित्तिकै दुईवटा ठुला दल मिलेर सरकार बनाऊ, 5 वर्ष चलाऊ, हामीले त्यो भनेको। तर हामीले भने जस्तो त भएन। हेर्नुहोस्, हामी त हाम्रो चाहिँ तपाईँको चाहिँ बुताले भ्याउने भनेको कति मात्रै हो भन्दा लाइन लागेर बिहान 7 बजीदेखि बेलुका 5 बजीसम्म भोट हाल्ने मात्रै हो क्या,
चलाउने त उनीहरूले हो।
त्योभन्दा बढी हाम्रो बुताले भ्याउँदैन। हेर्नुहोस्, त्यो चाहिँ हाम्रो सार्वभौम हो, हामीलाई गोली तेर्स्याएर पनि यहाँ भोट हाल हुन सक्दैन तिनीहरूले, आन्तरिक बाहिर जुन जुन शक्ति आए पनि होइन भने त्यो भोट हाल्ने दिनको बिहान 7देखि बेलुका 5 बजे पछाडिको समय भनेको हाम्रो यो चाहिँ सिमाना पारीको समस्या समय हो।
अब त्यसरी भोट हालेर पठा हजुर।
हेर्नुहोस्, सिमाना पारीका छिमेकीहरूले चाहिँ तपाईँको मिलाउने समय हो। किन भन्दा यो के गरे भन्दा यी नेताहरूले त्यो गरे क्या हिजोदेखि नै। अब राजा पनि राजा हुँदाखेरि उनी चुप लाएर बस्थे हेर्नुहोस्, र दलहरूलाई उनै शक्तिहरूले चलाउँथे त्यति बेला पनि, राजाले चलाउन सक्थेन। अब त झन् राजा एउटा मिहोको रूपमा रहेको संस्था पनि छैन, झन् उनीहरूलाई चाहिँ चलाउनु सजिलो भएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि दूतावासमा बोलाउँदै हप्काउँदै होइन यसो गर उसो गर भन्दै त्यो गरिरहेका छन्। हो, त्यस कारणले गर्दाखेरि चाहिँ अब यो हाम्रो बुताभन्दा बाहिर भएको कारणले गर्दा अब यो चाहिँ अस्थिरता चाहिँ भइरहने भयो। र अहिले पछिल्लो सक्रियता हेर्दाखेरि चाहिँ तपाईँले भने जस्तो एमाले र काङ्ग्रेसको गठबन्धन हुने सम्भावना अहिले देखिँदैन। त्यही भएर नै हो ओलीले पटक पटक फोन गर्दाखेरि शेरबहादुरले नउठाउनुको कारण त्यही हो। हेर्नुहोस्,
खैर, अब त्यसो भए आगामी दिनमा यो गठबन्धन कुन रूपमा जाला देखिएला। दुर्गा प्रसाईसँग सम्बन्धित रहेर पछिल्लो समय उनको हतियार इजाजतबारे छानबिन गर्नलाई गृह मन्त्रालयले एउटा जुन समिति गठन गरेको छ, यो पाटोलाई कसरी हेर्नुहुन्छ?
अब यो त क्लियरै रहेछ। मैले अस्ति त्यो फैसला पढेँ, हेर्नुहोस्, त्यो 4 पानाको फैसलामा स्पष्ट के भनेको छ भन्दा कोही कतैबाट पनि कमा फुल स्टप सबै चाहिँ तपाईँको केलाएर तपाईँले पढ्नुभयो भने दुर्गा प्रसाई कहीँ पनि दोषी देखिनुहुन्न त्यहाँ। हेर्नुहोस्, दोषी नै हो भने नेपाल सरकार अन्तर्गतको गृह मन्त्रालय अन्तर्गतको झापाको सिडिओ दोषी देखिन्छ। हेर्नुहोस्, झापा जिल्लाको तत्कालीन सिडिओ 2075-76 सालको सिडिओ, उनले लाइसेन्स दिनुभएको छ, त्यो लाइसेन्स लिने प्रक्रिया छ, सिडिओ कार्यालयले मात्र दिने होइन रहेछ त्यो, फेरि त्यहाँबाट गृहमा आएर घुमेर जाने रहेछ। हेर्नुहोस्, त्यो हुँदाखेरि त अनि उनले चाहिँ तपाईँको चाहिँ फलानु हतियार भनेर लाइसेन्स पनि प्राप्त गर्ने, अनि राज्यले भने बमोजिम नियमन पनि गर्ने, हेर्नुहोस् है, र उनले चाहिँ त्यसलाई चाहिँ रिन्यू पनि गर्ने, अनि त्यहाँ प्रष्ट के लेखिएको छ भन्दा नेपाल अधिराज्यभरि जहाँ पनि लिएर जान पाइने भनेर एउटा चाहिँ तपाईँको इन्भर्टेड कमाभित्र राखिदिएको रहेछ। हेर्नुहोस् है, अनि त्यो भनिसके पछाडि अनि दुर्गा प्रसाई कहाँबाट दोषी देखिए, अनि किन चाहिँ छानबिनको कुराहरू अहिले गर्न पर्यो? यो आवश्यक कुरा होइन। म जहाँसम्म लाग्छ त्यो हतियारकोले भवितव्य पनि भएको छैन, त्यो हतियार प्रयोग भएर हो जो व्यक्तिले समात्न पर्ने थियो त्यो व्यक्तिको हातमा नभएर अर्को व्यक्तिको हातमा देखिएको कारणले गर्दाखेरि अलिकति चाहिँ समस्या आयो। तर यस्ता समस्या यो त झिनो मसिनो समस्या हो, यहाँ देश खाने समस्या छ, यहाँ त हतियारको कुरा गर्छ। हेर्नुहोस्, यिनै माओवादीहरूले होइन भने शान्ति प्रक्रिया आउँदाखेरि हतियार बुझाउनु पर्छ भनेर सबै खोलाले बगायो भने होइन, पछि बाबुराम भट्टराईले पार्टीबाट छुटिसके पछाडि प्रचण्डले म प्रधानमन्त्री हुँदाखेरि यो हतियार बेच्न पऱ्यो भनेर अफर गरे, कति अरबमा बेच्ने भनेर सबै कुरा बाहिर ल्याएर छ त ल। अनि हतियारै हतियारको राजनीति गर्नेहरूले अनि दुर्गा प्रसाईको जाबै एउटा हतियारसँग आतङ्कित भएर गृह मन्त्रालय समिति बनाउनु पर्ने, यो के गरे आयो? यो न्यायोचित छैन। दुर्गा प्रसाईले कुनै पनि गल्ती कमी कमजोरी चाहिँ सर्वोच्चको फैसला मैले पढ्दाखेरि मैले देखिनँ। त्यसले गर्दाखेरि अब भन्ने चाहिँ के हो भन्दा बरु अब भन्न सक्छ राज्यले, अब चाहिँ के गर्न सक्छ भन्दा त्यो एक लाइन जुन छ देशको जुनसुकै भूभागमा लान पाउने भनेर लेखिएको, त्यसलाई चाहिँ व्यक्तिको सुरक्षामा चाहिँ जान पाउने तर फलाना फलाना ठाउँमा चाहिँ छिर्न नपाउने भनेर बरु भन्न सक्छ। जस्तै अदालतभित्र छिर्न नपाउने, सिंहदरबारभित्र छिर्न नपाउने, प्रधानमन्त्री निवास, शीतल निवास, अख्तियार होइन, यस्ता यस्ता ठाउँमा चाहिँ छिर्न नपाउने भन्न सक्छ।
हजुर,
अथवा चाहिँ प्रशासन कार्यालयहरूभित्र, स्वतन्त्र जिल्लाका सिडिओ कार्यालयभित्र छिर्न नपाउने या जिल्ला अदालतभित्र छिर्न नपाउने, यस्ता कुराहरू गर्न सक्छ। होइन भने त्यहाँ प्रष्टै लेखिएको छ चाहिँ तपाईँको चाहिँ व्यक्तिको चाहिँ सुरक्षाको निमित्त भनेर, को भन्दा फलानु व्यक्तिको सुरक्षा भनेर भनिएको छ भने अनि व्यक्तिलाई त जुनसुकै ठाउँमा नै असुरक्षित हुने भयो।
यहाँ त फेरि सुरक्षित ठाउँ कुन छ र? नारायणहिटीभित्र 3000 सेनाको बिचमा राजा मारिन्छ यो देशमा, अनि कहाँ सुरक्षा छ? हेर्नुहोस्, यही तर्कमा पनि यिनीहरू फेला हान्छन् के, राज्य फेला हान्छ। त्यस कारणले गर्दाखेरि नि अदालतभित्र पनि असुरक्षित भन्ने लागेर दुर्गा प्रसाईले चाहिँ उनका चाहिँ अङ्गरक्षकले हतियार लगेको भन्ने बित्तिकै यिनीहरू फेला हान्छन् फेरि। किनभने अदालतभित्र जुत्ता हानेको इतिहास छ। अदालतभित्र यो अस्ति चाहिँ तपाईँको चाहिँ न्यायाधीशकै चाहिँ तपाईँको श्रीमतीहरूले कसरी चाहिँ बवन्डर गरे होइन हो। त्यस कारणले गर्दाखेरि यो प्रसङ्गमा व्यर्थमा राज्य चाहिँ तपाईँको चाहिँ लागिरहेको छ, व्यर्थमा राज्यले समय खर्च गरिरहेको छ। यो अदालतको अस्तिको फैसला अनि चाहिँ तपाईँ हतियार चाहिँ तपाईँको प्रयोग गर्ने सुरक्षाकर्मीहरू समेत चाहिँ तपाईँको छुटिसकेको अवस्थामा बरु अब टर्म एन्ड कन्डिसन राखेर चाहिँ सचेत गराएर नयाँ चाहिँ तपाईँको चाहिँ लाइसेन्स रिन्यू गर्दाखेरि एक चाहिँ तपाईँको प्याराग्राफ थप्न मिल्छ। अहिले नै यसलाई चाहिँ अल्झाएर चाहिँ दुर्गा प्रसाईप्रति लक्षित भएर प्रहार गर्नुको कुनै पनि तुकै छैन, तुकै छैन क्या। त्यो बकाइदा त्यो चाहिँ त फैसला पढ्ने बित्तिकै चाहिँ तपाईँको दुर्गा प्रसाई धेरै माथि छन्। हेर्नुहोस्, उनको 1% क्या 0.01% दोष देखिँदैन, प्रश्न लेखिएको छ त्यो। हेर्नुहोस्,
अब यो विषय पनि आगामी दिनमा त्यो समितिले टुङ्गाउला। जाँदा जाँदै अन्तिममा पनि छौँ। यो नागरिक उन्मुक्ति पार्टीभित्र दैनन्दिन एक किसिमको त्यो रडाको टाइप अफ देखिन्छ। अलि अगाडि अब श्रीमान जापानतिर, श्रीमतीले यहाँनिर चाहिँ केन्द्र सरकारलाई समर्थन, फेरि प्रदेशमा भटाभट 7 जनामा 7 जनालाई सरकारी सेवा सुविधा, हिजो मात्रै अब त्यहाँ चाहिँ फिर्ता लिने निर्देशन, भोलिपल्ट फेरि त्यहाँ ससुराबालाई सामाजिक विकास मन्त्री, फेरि आज पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठले चाहिँ त्यो सरकारबाट तत्काल बाहिरिनलाई उहाँले लिखितै निर्देशन दिनुभएको छ। के देखिएको हो यो पार्टीभित्र?
अब यो के गाई जात्रा हो हेर्नुहोस्। अब कैनाबा जात्रा हाँडीगाउँमा भने जस्तो हो। कैनाबा जात्रा चाहिँ ढक्कीमा देखिया छ अहिले नागरिक उन्नति पार्टीमा।
हजुर,
हेर्नुहोस्, अब कहिले श्रीमान श्रीमती बिचै चाहिँ तपाईँको चाहिँ होइन चाहिँ तपाईँको चाहिँ अब टकरावको स्थिति देखिन्छ। मान्छेले त भने डिभोर्सै हुने क्या भनेर पत्रकारहरूले प्रश्न पनि गरे।
हो,
हेर्नुहोस्, अब फेरि रञ्जिता श्रेष्ठ मान्यज्यू भन्नुहुन्छ हामी सँगसँगै बसेर उहाँले स्ट्याटस लेख्नु भयो भन्नुहुन्छ, के नाटक गरे फेरि यो सँगसँगै बसेर लेखायो किन यो नाटक गर्नु पऱ्यो?
हजुर हजुर,
प्रिय मैले तिमीलाई सम्झाउन सकिनँ किन भन्न पऱ्यो होइन? सँगसँगै भए मान्छे त 30 पो सम्झाउने हो त क्या होइन? अब फेसबुकमा लेखेर नै कसले सम्झाइदिने अब होइन? त्यस कारणले गर्दाखेरि चाहिँ यो के हो भन्दा नयाँ जोगी अलिकति धेरै खरानी धसेर आए, तर उनीहरूले चाहिँ आफूलाई चाहिँ तपाईँको सही लाइनमा लान सकेनन्। अनि छिट्टै मन्त्री पद लाभ प्राप्त गरिहाले। त्यस पछाडि त्यो मन्त्रीको पदको उन्मादले चाहिँ उनीहरूलाई चाहिँ मत्तायो क्या, मैमत्ता गरायो। त्यस कारणले गर्दाखेरि देखिएको समस्या हो। तर यति भन्दामा फेरि सबै नयाँहरू त्यस्ता छैनन्। कमसेकम नागरिक उन्मुक्ति पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टीबाट सिक्नुपर्छ क्या। जसरी रबि लामिछानेले इलाममा गर्जिँदाखेरि एमाले काङ्ग्रेसका नेताहरू थुरुरु भएको छ नि अहिले, थुरुरु हेर्नुहोस्। त्यसै गरी रञ्जिता श्रेष्ठ चाहिँ तपाईँको दाङमा जाँदाखेरि, कैलाली जाँदाखेरि, कञ्चनपुर जाँदाखेरि त्यस्तै हुन पर्थ्यो क्या। रमेश चाहिँ चौधरी चाहिँ तपाईँको त्यहाँ रेशम चौधरी दाङमा जाँदा त्यही हुन पर्थ्यो, कैलाली जाँदा त्यही हुन पर्थ्यो, सबै थुरुरु हुनुपर्ने परिस्थिति हुनुपर्थ्यो पुरानाहरू। तर पुराना देखेर उहाँहरू आफै थुरुरु हुनुपर्ने स्थिति छ। त्यति मात्रै होइन, म त हिजो सुन्दैछु कार्यकर्ता देखेर चाहिँ थुरुरु हुनुपर्ने स्थिति आयो अहिले त। हेर्नुहोस्, रेशम चौधरी र रञ्जिता श्रेष्ठलाई त्यो परिस्थिति सिर्जना भइसक्यो। त्यस कारणले गर्दाखेरि पुरानोलाई राम्रो काम गरेर देखाएर गर्जिएर थुरुरु बनाउने काम गर्नुहोस्। आफै चाहिँ तपाईँको चाहिँ श्रीमान श्रीमती, श्रीमती देख्दा श्रीमान थुरुरु, श्रीमान देख्दा श्रीमती थुरुरु हुने परिस्थिति भयो भने फेरि भोलि अब आउने निर्वाचनमा तपाईँहरू चाहिँ तपाईँ हातमा लगाएर सुन्ने हुने परिस्थिति छ। त्यही पुरानोलाई सबक सिकाउनुको निमित्त तपाईँहरूलाई भोट दिया हो, नयाँले केही गर्छन् भनेर। तपाईँहरू पनि त्यही हुन थाल्नुभयो भने त, परिवार बादमै चाहिँ अल्झिन थाल्नुभयो भने, पारिवारिक घर झगडामै अल्झिन थाल्ने हो भने अनि तपाईँहरूले परिवार त मिलाउनु नसक्ने मान्छेले देश कसरी बनाउँछ भने जनताले भोट दिने। त्यही यो उँभो लाग्दैन, यो पार लाइन बाटो होइन। यो तत्काल बन्द गरेर आफ्नो राजनीतिक कर्मतिर लाग्नुहोस्। त्योभन्दा यो अरू हामीले भन्ने ठाउँ छैन।
जाँदा जाँदा यो अहिले चर्चामा रहेको विषय, एकजना न्यायाधीशको पत्नीले खानपान सहितको भोक हडताल सुरु गरिराख्नु भएको रहेछ। चिकन रोस्ट, परौठा, यो कलेजो अनेक अनेक चाहिँ छाँदै श्रीमानलाई चाहिँ थुन्नु पर्यो भन्दै यसलाई कसरी हेर्नुहुन्छ?
अब यो ठ्याक्कै व्यक्तिलाई केन्द्रित गरेर त बोल्न भएन, फेरि मान्छे अनेक हुन्छ होइन। तर समग्रमा के भन्दा यस्ता किसिमका चाहिँ तपाईँ अनसनहरू हामीले पहिले पनि सुनेको के अनसन बस्छन् रे तर रातभरि मह चाट्छन् रे हेर्नुहोस्। अनि अनसन बस्ने, नेपालमा मेडिकल कलेज खोल्न हुँदैन भनेर अनसन बस्ने, अनि तर डिप हान्ने हेर्नुहोस्, दैनिक 12,000को डिप हान्ने डाक्टर गोविन्द केसीहरू। त्यो चिकन रोस्टभन्दा बढी हो नि त्यो हेर्नुहोस्, चिकन रोस्टको त 1500को खायो होला बढीमा खायो भए। उनले त्यो अर्डर गरे अनुसार चारवटा तिनवटा चाहिँ तपाईँको बटर नान भन्नुभएको छ, एउटा चाहिँ तपाईँको चाहिँ आलु परोठा, अनि एउटा चिकन रोस्ट खजुर सजुर भन्दाखेरि 1200-1500को होला। तर डाक्टर गोविन्द केसीले त दिनको 12,000को डिप हान्नुहुन्थ्यो हेर्नुहोस्, रातभरि मह चाट्ने हेर्नुहोस्। अनि नेपालमा मेडिकल कलेज खोल्न हुँदैन भनेर अनसन बस्ने, बस्नलाई अनसन बस्या भन्ने फेरि 29 दिन बस्दिने हेर्नु त, एकचोटि त 29 30 दिन पुर्याउनु भयो उहाँले। अब पछिल्लो समयमा त्यो मह चाट्न पाउनु भएन, डिप हान्न पाउनु भएन, 8-9 दिनमै स्थगित गर्नुभयो नसकेर। त्यही गर्दा यो हरेक चित्र चिजको क्या यो अनसनमा पनि चाहिँ तपाईँ भ्रष्टीकरण छ हेर्नुहोस्। सबुत अनसन कोही बस्दैनन् होइन, चाहिँ भारततिर बसे जस्तो अरू देशमा बसे जस्तो हेर्नुहोस्। अब यहाँ पनि के भयो भन्दा अब त्यहाँ प्रष्ट सुनिन्छ, अब भनिएको छ आमरण अनसन भनेर, तर डिमान्ड गरिएको छ फलाना फलाना चिज फलाना फलाना, यसरी चाहिँ तपाईँको आन्दोलन अगाडि बढाउने। यो सबै के हो भने समाजको विकृति हो हेर्नुहोस्।
हजुर।
यो सबै के हो भन्दा परिवार मिल्न नसक्दा यो भयो। अहिले मात्र म हिजो एउटा न्युज पढ्दै थिएँ हेर्नुहोस्, देशभरमा 38,000 डिभोर्सको मुद्दा छ अरे अहिले हेर्नुहोस्। त्यसमध्ये अधिकांश चाहिँ तपाईँको चाहिँ वैदेशिक रोजगारी र सम्पत्तिको कुरा हेर्नुहोस्, हेर्नुहोस् है, सम्पत्ति, वैदेशिक रोजगारी, श्रीमानको कान्छी, श्रीमतीको बोयफ्रेन्ड, यस्ता कुराहरू हेर्नुहोस् अधिकांशको। त्यसमध्ये 22,000 त काठमाडौँ उपत्यकाभित्र मात्रै हेर्नुहोस्। यसमा पनि सबै यही हेर्नुहोस्, श्रीमानको चाहिँ तपाईँको कान्छी, श्रीमतीको चाहिँ तपाईँको बोयफ्रेन्ड, वैदेशिक रोजगारी र सम्पत्तिका कुराहरू हेर्नुहोस्। त्यही यो समाजै के भएको छ भन्दा यो सबै कुराकै दोषै कहाँ जान्छ भन्दा यिनै टाइपको नेतामाथि जान्छ फेरि। अब यिनीहरूकै कारणले गर्दा वैदेशिक रोजगारीमा जान पर्यो हेर्नुहोस्। अब यिनीहरूकै कारणले गर्दाखेरि चाहिँ तपाईँको श्रीमती र श्रीमानबिच छुट्टा भिन्दा हुन पर्यो हेर्नुहोस्। अनि चाहिँ घाँस बाँस कपास सहवास भनिन्छ अहिले हेर्नुहोस्, आवश्यकता त हो फेरि। त्यही कारण अब त्यही आवश्यकता परिपूर्ति गर्नको निमित्त पनि अनि सामाजिक सञ्जाल फेरि हाम्रो चाहिँ सरपष्ट छ हेर्नुहोस्, कुनै चाहिँ कन्ट्रोल गर्ने मेकानिजमै छैन। ऊ टिकटक बन्द गरियो भन्यो, अब उनको पार्टीको चाहिँ नेत्रीले चाहिँ गर्ल्याममा पल्टाउँदाखेरि टिकटक बन्द गर्न पर्ने, अब पल्टिन त अरू धेरै घर पल्टिरहेछन् हेर्नुहोस् त, पल्टिएको छैन घर धेरैको घरै बिग्रिरहेछ। त्यो हुँदाखेरि चाहिँ तपाईँ कन्ट्रोल गर्न नपर्ने फेरि हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब यो अनेक चाहिँ सामाजिक सञ्जालदेखि लिएर यी सबै कुराहरूले यस्ता किसिमको विकृति ल्याइरहेका छन्। एउटा अर्को चाहिँ यो आइएनजिओलाई नियन्त्रण गरेनौँ भने हामीले यो अधिकारको नाममा क्या, अब यो भन्न कति हुने कति नहुने, तर महिलालाई अहिले गाउँको महिलालाई अधिकारै पुगेको छैन, उनीहरूलाई अधिकार भनेकै थाहा छैन। यो सहरको महिलालाई चाहिँ अधिकार बढी भएर हेर्नुहोस् है, अधिकार बढी भएर क्या एनजिओ आउँछन्, आइएनजिओ आउँछन्, सिकाउँछन् होइन, अधिकारको कुरा गर्छन्, के गर्छन्। अब अहिले एक थरी मान्छे त बिहा भएको छ तर सिन्दुर नलाइ हिँडिदिन्छन् हेर्नुहोस्। त्यस्तो समाज अहिले चाहिँ त विकसित हुँदैछ हेर्नुहोस्। त्यस्तो पनि चाहिँ तपाईँको के विदेशी सरह भएर के विदेशीले लाउँदैन, त्यो भएर हामी पनि किन लाउन पर्यो, तर हाम्रो त संस्कार छ नि, संस्कार त हान न कमसेकम, त्यो छैन। आइएनजिओले सिकाउँछन्, त्यही अनुसार उनीहरू हिँड्छन्। परिवार बिग्रिएको छ, घर बिग्रिएको छ हेर्नुहोस्। यो सबै के हो भन्दा यी तिन चारवटा पाटोले गर्दा, एउटा चाहिँ सोसल मिडियाको कारणले गर्दा हामीले चलाउन जानेनौँ, यसलाई व्यवस्थापन गर्न पनि जानेनौँ। अर्को आइएनजिओ नराम्रो होइन, तर यिनले विकृति जति भित्राइरहेको छ देशभित्र, यसलाई हामीले कन्ट्रोल गर्न सकेनौँ हेर्नुहोस्। र सबै कुरा चाहिँ छाडा छोडिदियौँ हामीले, कोही पनि लगान लाउने ठाउँ भएन। पहिलो कुरो नेता नै छाडा भइसकेपछि उसले कसरी जनतालाई चाहिँ कन्ट्रोल गर्न सक्छ? ऊ आफै छाडा छ, ऊ आफै रक्सीको बोतल बोकेर चाहिँ तपाईँको अर्कोको चाहिँ तपाईँको सुरक्षा गार्डसहित अर्काको चाहिँ फ्ल्याटमा जान्छ, अनि फरवर्ड स्टडी भन्नुपर्ने स्थिति आउँछ भनेपछि जनता कसरी सुध्रिन्छ? त्यस कारणले गर्दाखेरि यस्ता किसिमको समस्याहरू सिर्जना भइरहेको छ। अब यसलाई चाहिँ अब विधिको शासन र कानुन बलियो भए मात्रै यो पाटो चाहिँ तपाईँ समाधान हुन सक्ने हो। तर विधिको शासन पनि छ कागजमा, कानुन पनि बलियै छ कागजमा, तर कार्यान्वयन गर्ने मान्छे को हो भन्दा झलझली फेरि हामी हेर्छौँ। पूर्व प्रधान न्यायाधीश भएकाहरूको अनुहार हेरौँ हामीले एकचोटि, उनीहरू कहाँ कहाँ विवादमा थिए हेरौँ, कतिलाई महाभियोग लाग्यो हेरौँ, प्रहरीका माथिल्लो तहका हेरौँ, हिजो उनीहरू कहाँ थिए, पदबाट रिटायर हुने बित्तिकै कुन कुन पार्टी समातेर हिँड्न थाले त्यो पनि हेरौँ हामीले। यो सबै कुरा हेर्दाखेरि के भने कोही पनि व्यक्तिले जुन ठाउँमा बसेर आफ्नो भूमिका निर्वाह गर्नुपर्ने थियो समाजका व्यक्तिहरूले समाजका पात्रहरूले कसैले पनि भूमिका निर्वाह गरेको जस्तो देखिएन। त्यस पछाडि यो अराजकताको स्थितिमा मुलुक पुग्यो। यही अराजकताको एउटा अर्को उदाहरण चाहिँ यो चाहिँ तपाईँको अनसन प्रकरण र चिकन रोस्ट प्रकरण हो। हेर्नुहोस्।
हस्, यो समय संवादका लागि धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।